नमस्कार। त हेर्दै हुनुहुन्छ the Dipesh so र दिपेश सोमा यो दिपेशको हार्दिक स्वागत छ। यो हो दिपेश सोको चौथो श्रृङ्खला र दिपेश सोमा के हुन्छ यदि तपाईँलाई थाहा छैन भने भनिहालौँ, दिपेश सोमा मैले जानेका र मैले सिकेका केही फोटोग्राफीका टिप्सहरू म तपाईँलाई सिकाउने गर्छु। र हामीले गएका दुई कार्यक्रमहरूमा निकै टेक्निकल कुराहरू गऱ्यौँ, एफ स्टपको बारेमा कुरा गऱ्यौँ, हामीले कुरा गऱ्यौँ सटर स्पिडको बारेमा, आइएसओको बारेमा, वाइट ब्यालेन्सको बारेमा, विभिन्न कुराहरू हामीले गऱ्यौँ। तर आज पनि अलिकति टेक्निकल कुराहरू छोडेर हामी अरू कुराहरू गर्नेछौँ। तर सबैभन्दा पहिला म तपाईँलाई के भन्न चाहन्छु भने, सबैभन्दा पहिला तपाईँलाईसँग यदि डिएसएलआर छ यस्तो, यो 7D हो र यो लेन्स भने 24-105 L सिरिजको लेन्स हो र त्यस्तै यसमा एक्स्ट्रा ब्याट्री प्याक पनि, एक्सपेन्सन ब्याट्री प्याक पनि जोडिएको छ र यो निकै गह्रुङ्गो पनि छ। र तपाईँले सबैभन्दा पहिला म तपाईँलाई के भन्न चाहन्छु भने, यो फोटो खिच्दाखेरि क्यामेरा कसरी ह्यान्डल गर्ने, यदि तपाईँको पोइन्ट एन्ड सुट छ अथवा तपाईँको यस्तै डिएसएलआर छ भने कसरी ह्यान्डल गर्ने त्यसको बारेमा अलिकति बताउँछु। सबैभन्दा पहिला तपाईँले क्यामेराको स्ट्राइप जहिले पनि भिर्नुहोस्, किनकि क्यामेरा कहाँ झर्छ के हुन्छ थाहा छैन, त्यसैले क्यामेराको स्ट्राइप भिर्नै पर्छ। र त्यसो गर्दाखेरि क्यामेरा सेफ हुने गर्छ। र अर्को कुरा, तपाईँले क्यामेरा जब समात्नुहुन्छ, समात्दाखेरि सकेसम्म तपाईँको क्यामेरालाई धेरैभन्दा धेरै पोइन्ट अफ कन्ट्याक्ट दिनुपर्छ। अर्थात् म तपाईँलाई भन्छु के भन्न खोजेको भने, सबैभन्दा पहिला तपाईँले क्यामेरा समात्दाखेरि यदि तपाईँलाई अब जसरी सही लाग्छ, दाहिने अथवा देब्रे हात यहाँ यसरी, यसमा छातीको यो उसमा तपाईँको यो कुइनोले यसरी राख्नुहोस् कि यो धेरै नहल्लियोस् र खुट्टा पनि अलिकति फाडेर टेक्नुभयो भने तपाईँ अलिकति हल्लिन कम हुन्छ अगाडि र पछाडि गरेर। यसरी यहाँ राखिसकेपछि क्यामेराको यो लेन्स यहाँ यसरी तल राख्नुहोस् र यो हातले पनि क्यामेरा यसरी समात्नुहोस् दह्रोसँग। त्यसो गर्दाखेरि हल्लिँदैन र तपाईँले यहाँबाट क्यामेरा हेर्न सक्नुहुन्छ। यदि तपाईँको यस्तो क्यामेरा छैन अथवा तपाईँ देब्रे दाहिने गर्नुहुन्छ भने यसले समाते पनि हुन्छ, यसलाई यसरी राख्नु भए पनि हुन्छ। अनि र यसले आँखाले पनि यहाँ छुँदाखेरि तपाईँले को पोइन्ट्स अफ कन्ट्याक्ट तिन ठाउँमा हुन्छ। एउटा त यहाँ समात्ने भयो, यहाँ तलबाट समातेको, एउटा आँखाले समातेको र एउटा यो अर्को हातले गर्दाखेरि यो हात, यो हात र आँखाले गर्दा तिनवटा पोइन्ट अफ कन्ट्याक्ट भएर अलिकति भाइब्रेसन अथवा हल्लिने अलिकति कम हुन्छ। र त्यस्तै तपाईँहरूलाई अर्को कुरा पनि भनिहालौँ कि यदि तपाईँको पोइन्ट एन्ड सुट छ भने क्यामेरा खिच्दाखेरि कहिले पनि यसरी टाढा लगेर नखिच्नु होला, भरसक नजिकभन्दा नजिक ल्याउनुहोस्। यो दुईवटा हात यसरी राखेर खिच्नुभयो भने क्यामेरा हल्लिने कम हुन्छ। र त्यस्तै अर्को एउटा कुरा पनि तपाईँहरूलाई भनिहालौँ, त्यो कुरा के भने तपाईँले यो सटर बटन देखिरहनु भएको छ। सटर बटन जहिले पनि त्यसको दुईवटा लेभल हुन्छ, एउटा पहिला हाफ क्लिक, त्यसपछि फुल क्लिक। त हाफ क्लिक र फुल क्लिकमा के फरक छ? तपाईँ जब फोकस गर्नुहुन्छ कुनै पनि सब्जेक्टलाई, हाफ क्लिक गर्नुभयो भने त्यसले त्यो सब्जेक्टलाई फोकस गर्छ तर फोटो चाहिँ खिच्दैन। र त्यसपछि फोकस भइसकेपछि तपाईँको फ्रेमहरू सबै मिलिसकेपछि फेरि प्रेस गर्नुभयो भने अनि त्यसले फोटो खिच्छ। त आज म तपाईँलाई यही केही मैले भनिहालेँ कि टेक्निकल कुरा नगरिकन म तपाईँलाई अरू कुरा सिकाउँछु। आज म तपाईँलाई बच्चाको फोटो कसरी खिच्ने अर्थात् किड्स फोटोग्राफी, बच्चाहरूको फोटो खिच्नलाई ठुल्ठुलो प्रोफेसनल्सहरूलाई पनि एकदमै गाह्रो पर्छ। One of the most difficult thing भनौँ न फोटोग्राफीमा बच्चाहरूको फोटो खिच्न, किनकि बच्चाहरूलाई भनेको पनि मान्दैन, भनेको टेर्दैन र फोटो खिच्ने भनेपछि कोही कोही बच्चाहरू खुसी हुन्छ, तर धेरै जसो बच्चाहरू क्यामेरा अगाडि परेपछि अलिकति रिसाउने अथवा फोटो खिच्न नमान्ने पनि हुन्छ। र त्यसैले उनीहरूलाई कसरी फोटो खिच्ने त्यो बारेमा म तपाईँलाई आज केही बताउने छु। र आज मसँग यहाँ छ मेरो छोरा, his name is Adhiraj Deep Shrestha. Adhiraj, र फोटो खिच्दाखेरि जहिले पनि तपाईँले बच्चाहरूको फोटो खिच्दाखेरि कुनै पनि फङ्सनमा भयो भने त तपाईँले फङ्सनमा खिचिहाल्नुहुन्छ, तर यदि फङ्सनमा छैन भने बाहिर फोटो खिच्नु मन छ भने उनीहरूलाई मनपर्ने ठाउँमा ल्याउनु भयो भने उनीहरूलाई अलिकति मन पनि खुसी हुन्छ र फोटो खिच्नलाई उनीहरू पनि अलिकति मान्छ। त हामी उसको फोटो खिच्न आज गइरहेका छौँ र त्योभन्दा पहिला तपाईँहरूलाई भनिहालौँ कि क्यामेराको सेटिङ्स के गर्ने। म आज यो फोटो खिच्नलाई फुल म्यानुअल मोडमा फोटो खिच्न लागिरहेको छु। तपाईँले फुल म्यानुअल मोडमा खिच्नुपर्छ भन्ने छैन। म तपाईँलाई के के सेटिङ्स गर्छु त्यो भन्छु। र अहिले अलिअलि घाम लागिरहेको भएर म मेरो वाइट ब्यालेन्स म सन अर्थात् घाममा बनाउँदैछु। मेरो एपर्चर अर्थात् एफ स्टप म सानो राख्न चाहन्छु नम्बर, केही ठुलो प्वाल खोलोस् र पछाडिको धेरैभन्दा धेरै सब्जेक्ट ब्लर होस्। र यसरी ब्लर हुँदाखेरि मैले एपर्चर मेरोमा यहाँ 4सम्म जान्छ, 4 र 4 राख्न लागेको छु। र सटर स्पिड भने म एकदमै हाई गरेर 1/88 सेकेन्ड्स राख्न लागेको छु। र मेरो आइएसओ भने घाम लागेको भएर मैले 125 मात्रै राखिरहेको छु। र आउनुहोस् एकैछिन फोटो खिचौँ कस्तो हुँदो रहेछ। त अहिले ऊ हल्लिरहेको छ, त्यसैले मैले सटर स्पिड कम राखेको छु, 1/88 अफ सेकेन्ड। र अहिले भने मैले फेरि अलिकति घाम बढेकोले 1/400 अफ अ सेकेन्डमा सटर खिच्न लागेको छु। यसको सेटिङ्सहरू म दिने नै छु तपाईँहरूलाई। बाबा।
त मैले भनिहालेँ कि फोटो खिच्दाखेरि तपाईँले वाइट ब्यालेन्स मिलाउन एकदम जरुरी छ र वाइट ब्यालेन्सको साथसाथै यदि तपाईँको क्यामेरामा पिक्चर स्टाइल छ भने पनि त्यो पनि तपाईँले मिलाउनु भयो हुन्छ। पोर्ट्रेटमा राखिरहेको छु मैले र यसरी हल्लिँदाखेरि फोटो खिच्दाखेरि मैले भनिहालेँ एकदमै सटर स्पिड बढाउनु पर्ने हुन्छ, अर्थात् 1 सेकेन्डको धेरै भागको एक भाग, अर्थात् 1/88 भन्दा कम राख्नुभयो भने, सटर स्पिड त्यसरी राख्नुभयो भने तपाईँले यो फोटो खिच्दाखेरि ब्लर आउँदैन। र अब भने हामीले यहाँ फोटो खिच्यौँ र अब यो फोटोपछि म तपाईँलाई अर्को ठाउँमा पनि फोटो लगाएर खिचाएर देखाउनेछु।
त आउनुहोस्, सुरु गरौँ किड्स फोटोग्राफी। त भर्खरै तपाईँले देख्नुभयो कि म फोटो खिचिरहेको थिएँ र यो अहिले तपाईँले स्क्रिनमा एउटा फोटो देखिरहनु भएको छ जुन फोटोको फोकस आउट छ। त मैले भनिहालेँ, यदि तपाईँले बच्चाको फोटो खिच्नुहुन्छ र बच्चा मोसनमा छ, बच्चा चलिरहेको छ, किनकि बच्चालाई तपाईँले एउटै ठाउँमा उभिरहु भनेर भन्नलाई भन्नुभयो पनि मान्छ भन्ने कुनै ग्यारेन्टी छैन। त्यसैले बच्चाको फोटो खिच्न अलिकति गाह्रो छ। यसरी मैले फोटो खिच्दाखेरि अटो फोकसमा राखेर खिचेको थिएँ, तर यो फोटोको फोकस आउट भएको छ र त्यसैले तपाईँले एकदम केयरफुल हुनुपर्छ फोकस गर्दाखेरि। जस्तै यो फोटोमा हेर्नुभयो भने तपाईँले फोकस पछाडिको र अगाडिको अघिको भन्दा अलिकति राम्रो फोकस छ, तर यो पनि फोकस भएको पक्कै पनि होइन। र यो फोटो तपाईँले हेर्नुभयो भने यो फोटो एकदमै फोकस भएको छ। यो फोटोमा तपाईँले देख्नुहुन्छ कि अधिराज एकदमै क्लियर छ र पछाडिको ब्लर छ। र मैले यो ब्लर बनाउनुको लागि मैले मेरो एफ स्टपलाई ठुलो खोलेँ, अर्थात् सानो नम्बरमा राखेँ, F4 मा राखेर यो फोटो खिचेको। र यसको सटर स्पिड भने 1/200 of a second, 1/200 मा सटर स्पिड राखेर यो फोटो खिचेको। र पछाडिको यो ब्लर हुनको लागि अलिकति तपाईँलाई फोकस पाउनको लागि ब्लर गर्दाखेरि तपाईँले F4 मा राख्नुभयो अथवा तपाईँले एफलाई सानो नम्बरमा राख्नुभयो भने त्यसको डेप्थ अफ फिल्ड सानो हुने भएकोले फोकस एरिया एकदमै कम हुने गर्छ र त्यसैले गर्दाखेरि यसमा यस्तो सिचुएसनमा फोकस गर्न अलिकति गाह्रो हुन्छ। र यस्तो बेलामा तपाईँले एउटाभन्दा धेरै फोटो खिच्नुभयो भने केही गरी फोकस आउट भए पनि कुनै न कुनै फोकसमा, कुनै कुनै फोटोमा फोकस राम्रो आउने गर्छ। त्यसैले फोटो धेरै खिच्न एकदम जरुरी छ। र बच्चाहरूको फोटो खिच्दाखेरि मैले भनिहालेँ फोकस कहाँ गर्नुहुन्छ त्यो एकदमै जरुरी छ। र फोकस गर्दाखेरि प्रायः जस्तो मानिसको फोकस गर्दाखेरि आँखामा फोकस गर्नुपर्छ। यदि तपाईँलाई कहाँ फोकस गर्नु जस्तो लाग्छ भने आँखामा फोकस गर्नुहोस्। यो फोटोमा यो पहेँलो बारमा फोकस भएको छ तर उसको आँखामा फोकस भएको छैन। र त्यस्तै यो फोटो तपाईँले हेर्नुभयो भने पनि ऊ मोसनमा छ र तर पनि फोकस मैले अघि भने जस्तै जति फोकस हुनुपर्ने, जति क्लियर आउनुपर्ने त्यति फोकस भएको छैन। र फोकस गर्दाखेरि मैले अघि भने जस्तै यो फोटोमा हेर्नुभयो भने तपाईँले आँखामा निकै फोकस देख्नुहुन्छ र यिनीहरू सबै ब्लर छ र यहाँ उसको कान पनि ब्लर छ र यो आँखामा निकै नै फोकस तपाईँले देख्नुहुन्छ। र फोकस गर्दाखेरि जहिले पनि कुनै पनि मानिसको फोटो खिच्नुहुन्छ भने फोकस गर्दाखेरि आँखामा फोकस गर्न एकदमै जरुरी छ। त यस्तै तपाईँको यो पनि F4 मा राखेर खिचेको फोटो र सटर स्पिड यसमा पनि 1/200 of a second थियो र वाइट ब्यालेन्स भन्ने सन अथवा भनौँ डे लाइट वाइट ब्यालेन्स राखिएको थियो, पिक्चर स्टाइलमा पोर्ट्रेट राखिएको थियो। र यो फोटोलाई खासै मैले कम्प्युटरमा ल्याएर त्यति चलाएको छुइनँ। र यो फोटोमा तपाईँले देख्नुहुन्छ फोकस आँखामा छ र यहाँ पछाडिको ब्याकग्राउन्डहरू ब्लर छ किनकि यसको डेप्थ अफ फिल्ड सानो छ। र तपाईँले यो फोटो हेर्नुभयो भने पनि यसको पनि सेम स्टोरी, आँखामा फोकस गर्नुपर्छ। तपाईँले जहिले पनि सकेसम्म आँखामा फोकस गर्नुहोस् र यो आँखामा निकै फोकस भएको छ भने पछाडिको यो सबै ब्लर छ। र यदि यो सबै फोटोहरू हेर्नुभयो भने बच्चाहरूको फोटो खिच्दाखेरि एउटा कुरा एकदमै जरुरी छ, त्यो म भनिहाल्छु। त्योभन्दा पहिला हेरिहाल्नुहोस् यो फोकस आउट भएको फोटो र फोकस भएको फोटो, यो फोकस भएको फोटो, यो फोकस आउट भएको फोटो। यसको फोकस यो औँलामा छ अथवा भनौँ यो डन्डीमा र यो औँलामा फोकस भएको छ, तर उसको फेसमा फोकस भएको छैन। यो उसको फेस र यो डन्डीको डिस्टेन्स धेरै त छैन, तर पनि यो फोकस नभएको कारण के भने डेप्थ अफ फिल्ड एकदमै सानो छ। अर्थात् हाम्रो एपर्चर एफलाई 4मा राखेर मैले खिचेको, अर्थात् 4मा राख्दाखेरि तपाईँको धेरै कम एरिया मात्र फोकसमा हुने गर्छ। यदि मैले यही फोटोलाई डेप्थ अफ फिल्ड बढाएर खिचेको भए, अर्थात् F8 F10मा भएको भए यो दुइटै फोकसमा हुन सक्थ्यो। र त्यस्तै अरू पनि फोटोहरू हेर्नुहोस्। र बच्चाहरूको फोटो खिच्दाखेरि जहिले पनि अगाडिबाट फेसै आउने गरी खिच्नुपर्छ भन्ने केही छैन। उनीहरूले केही काम गरिरहेको छ अथवा खेलिरहेको छ भने उनीहरूको पछाडिबाट पनि कहिलेकाहीँ साइडबाट अथवा जुन हामीले सिधा खिच्छौँ त्यो सिधा नखिचिकन अरू एङ्गलबाट पनि कहिलेकाहीँ इन्ट्रेस्टिङ फोटोहरू आउने गर्छ। र तपाईँले यो देख्नुभयो यो एक्सनमा छ र एक्सन यो मोसन फ्रिज भएको छ किनकि यसको सटर स्पिड मैले 250th of a सेकेन्डमा राखेर यो फोटो खिचेको, त्यसैले ऊ आउँदा आउँदै पनि फोकस भएको छ र यसको मोसन फ्रिज भएको छ। यसरी तपाईँले मोसन फ्रिज गर्नको लागि पनि सटर स्पिड तपाईँले बढाउनुपर्छ अथवा नम्बर 1को मुनिको नम्बर बढाउनुपर्छ। 1 250th of second, 1 300 of a second, 400 of a second अथवा एकभन्दा तपाईँले बढाउँदै जानुभयो भने तपाईँको यो मोसन फ्रिज हुने गर्छ। र कुनै बेलामा हामी तपाईँलाई लङ एक्सपोजरको बारेमा पनि म तपाईँलाई भन्ने नै छु। र त्यसै अरू फोटोहरू पनि हेरौँ। यो फोटो हेरौँ। यो फोटोमा पनि सेम थिङ, यो फोटोमा पछाडि ब्लर छ, अगाडि ऊ फोकसमा छ। र यो फोटो तपाईँले हेर्नुहुन्छ भने तपाईँलाई एउटा कुरा एकदमै इम्पोर्टेन्ट कुरा भनौँ, जुन हामी धेरैले बच्चाहरूको फोटो खिच्दाखेरि गल्ती गर्छौँ। जस्तै यो फोटो हेर्नुहोस्, यो फोटो माथिबाट खिचिएको हो। नर्मल्ली मानिसहरूले बच्चाको फोटो खिच्दाखेरि आफ्नो लेभलमा क्यामेरा राखेर, अर्थात् आफ्नो आँखाको लेभलमा क्यामेरा राखेर तलपट्टि क्यामेरा फर्काएर फोटो खिच्ने गर्छ। जस्तै उसको फोटो माथिबाट खिचिएको हो, जुन खिच्न हुँदैन। जहिले पनि बच्चाको फोटो खिच्दाखेरि नम्बर 1 तपाईँले याद गर्नुपर्ने कुरा, क्यामेरा जहिले पनि बच्चाको आँखाको लेभलमा हुनुपर्छ। बच्चाको आँखाको लेभलमा फोटो भयो भने सेम मान्छेको फोटो पनि फरक आउने गर्छ। जस्तै उसको फोटो हेर्नुहोस्, यो केही दिनपछि यो फोटो खिचेको, उसको आँखाको लेभलमा क्यामेरा छ र क्यामेरा आँखाको लेभलमा भएकोले गर्दाखेरि उसको फोटो अघि नैको फोटोभन्दा धेरै नै इन्ट्रेस्टिङ आएको छ र बच्चाहरू फोटो आँखाको लेभलमा क्यामेरा राख्दाखेरि ठुलो पनि आउने गर्छ। जस्तै यो फोटो हेर्नुहोस्, यो मेरो छोराको फोटो, ऊ 10 महिना हुँदाखेरि भर्खरै उभिन थाल्दाखेरि, फर्स्ट टाइम उभिन थाल्दाखेरि खिचेको फोटो, तर एकदमै ठुलो मान्छे जस्तो फोटो आएको छ, अर्थात् 10 महिनाको भन्न सुहाउँदैन, किनकि क्यामेरा उसको आँखाको लेभलमा छ, त्यसैले उसलाई ठुलो फोटो आएको छ। र यो फोटो पनि तपाईँले हेर्नुभयो भने सेम थिङ, आँखाको लेभलमा क्यामेरा छ, फोकस मैले सानो गरेको छु, यो पछाडिको अलिअलि ब्लर छ, यहाँ तपाईँले घाँस देख्नु भने ब्लर छ, तर उसको आँखा र फेसमा फोकस छ। यो पनि भर्खरै सानो बच्चाको फोटो नभइकन ठुलो, अलिक ठुलो 1-2 वर्षको बच्चाको जस्तो फोटो छ, तर ऊ त्यतिखेर 10 महिना मात्रै थियो। मैले भनिहालेँ, एउटा रुल तपाईँले मान्नै पर्ने, आँखाको लेभलमा क्यामेरा राखेर फोटो खिच्नुहोस्। र जहिले पनि रुल अफ थर्ड तपाईँले मान्नै पर्ने हुन्छ। अर्थात् रुल अफ थर्ड यदि तपाईँलाई थाहा छैन भने कृपया the Dipesh सोको एपिसोड 1 हेर्नुहोस् र एपिसोड 1 हेर्नुभयो भने तपाईँलाई रुल अफ थर्डको बारेमा धेरै नै थाहा हुन्छ। जस्तै आँखाको लेभलमा नराखिकन खिचेको फोटो, यो फोटो अलिकति माथिबाट खिचेको छ र यो फोटो खिच्दाखेरि उसको जति पर्सनालिटी आउनुपर्ने हो, बच्चाको पर्सनालिटी झल्किनुपर्ने हो, त्यति आएको छैन। र बच्चाहरूलाई फोटो खिच्दाखेरि जहिले पनि तपाईँले पोज यसरी खिच अथवा उसरी खिच भनेर भन्नुभन्दा पनि उनीहरू जस्तो छ त्यो अनुसार तपाईँले फोटो खिच्न सक्नुभयो भने फोटो एकदमै राम्रो आउँछ। र जहिले पनि बच्चाको फोटो खिच्दाखेरि अर्को याद गर्नुपर्ने कुरा हो कलर। त तपाईँले यो कलर कन्ट्रास्टको अलिकति याद गर्नुभयो भने, जस्तै सेतो ब्ल्याङ्केट छ, पछाडिको सेतो ओछ्यानमा सुताइएको छ र सेतो ब्ल्याङ्केट छ, तर यो निलो कलरले गर्दाखेरि यो फोटो अलिकति स्ट्राइकिङ हुन पुगेको छ। र रुल अफ थर्ड, यो उसको अनुहार बिचमा छैन, अलिकति साइडमा छ र यतातिर जिउ भएकोले यतातिर बढी ठाउँ छोडिएको छ। र यो पनि मेरो छोराको फोटो। र फोटो खिच्दाखेरि जहिले पनि यदि सानो छ बच्चा, एकदमै सानो छ, यो भर्खर मेरो छोरा जन्मेको 4 दिनमा फोटो खिचेको, तर 4 दिनमा यो फोटो खिच्दाखेरि जस्तै यो फोटोमा ऊ कत्रो छ भनेर खासै थाहा हुँदैन, तर यदि कसैको हात, यो उसको आमाको हात साइडमा राख्दाखेरि उसको बुढी औँला र उसको सबै औँलाहरू हेर्नुभयो भने बच्चा कत्रो छ भनेर त्यसले एउटा सेन्स अफ साइज पनि दिने गर्दछ। त्यसैले फोटो खिच्दाखेरि जहिले पनि एउटा केही अब्जेक्ट जुन मान्छेलाई, नर्मल मान्छेहरूलाई थाहा पाइरहेको अब्जेक्ट हुन्छ, त्यो साइडमा राख्नुभयो भने बच्चाको साइज कत्रो छ भनेर थाहा हुन्छ। यो हातले गर्दाखेरि बच्चा कत्रो रहेछ भन्ने कुरा यो फोटोबाट झल्काउँछ। र त्यस्तै यो पनि मैले भनिहालेँ रुल अफ थर्ड, यो यतापट्टि फर्केकोले अलिकति बढी स्पेस यतापट्टि दिएको छ, कलर अलिकति कलरफुल छ, किनकि बच्चाको फोटो अलिकति कलरफुल भयो भने नै राम्रो आउँछ। र जहिले पनि अनुहारकै फोटो खिच्नुपर्छ भन्ने पनि छैन, अनुहारकै फोटो खिच्दा सधैँ राम्रो आउँछ भन्ने छैन। यदि अनुहार बाहेक तपाईँले खुट्टाको, हातको फोटो खिच्नुभयो भने पनि फोटो इन्ट्रेस्टिङ हुन सक्छ। जस्तै यो फोटोहरू तपाईँले देख्नुहुन्छ, यो हातको फोटो खिचेको। र सधैँ बच्चाको मैले भनिहालेँ अनुहारै खिच्नुपर्छ भन्ने पनि छैन। र कहिलेकाहीँ बच्चाहरू यस्तो हुन्छ, ऊ जम्मा 4 वर्ष हुँदाखेरि यो फोटो खिचेको, तर उसलाई फोटो खिच्न एकदमै सोख थियो। उसलाई फोटो खिच्ने भन्ने बित्तिकै उसले एकदम डिफ्रेन्ट डिफ्रेन्ट पोजहरू दिन्थ्यो। र यस्तो बच्चा सधैँ नहुन पनि सक्छ, बच्चाहरू लजाउन सक्छ, बच्चाहरू नमान्न सक्छ क्यामेराको अगाडि। र त्यसैले गर्दाखेरि तपाईँले बच्चा कस्तो सिचुएसनमा छ त्यो अनुसार तपाईँले फोटो खिच्न सक्नुपर्छ। अर्थात् तपाईँको सिचुएसन अनुसार बच्चालाई ल्याउन खोज्नुभयो भने त्यो फोटो जबरजस्ती गरिएको जस्तो हुन्छ। तर जबरजस्ती नगरिकन तपाईँले उनीहरू खेलिरहेको छ भने खेलिरहेको अवस्थामा अथवा उनीहरू जे गरिरहेको छ त्यो अवस्थामा तपाईँले फोटो खिच्नुभयो भने राम्रो हुन्छ। र बच्चाहरूको फोटो खिच्दाखेरि उनीहरूको पेरेन्ट्सको साथमा छ यदि, जस्तै यो मेरो साथी, साथीको साथमा उनको छोरा, उनीहरूलाई थाहा पनि छैन यो फोटो खिचेको, तर फोटो बिकेम इन्ट्रेस्टिङ, किनकि यसरी बच्चाको फोटो खिच्नुभयो भने अझ फोटो इन्ट्रेस्टिङ हुन्छ। जस्तै यो फोटो हेर्नुहोस्, उसको ममको साथमा छ र यो फोटो चाहिँ फोटो खिच्छु भनेरै खिचेको, तर खिच्छु भन्नाले मैले उनीहरू उता फर्किरहेको बेलामा मैले नाम लिएर उसलाई बोलाएँ र बोलाएर यता फर्किने बित्तिकै म रेडी भइसकेको थिएँ र त्यतिखेर यो फोटो मैले खिचेको हो। र यसरी फोटो खिच्दाखेरि हुन त यो फोटो मैले कलरमा खिचेको, तर मलाई कलरमा भन्दा पछि कम्प्युटरमा मैले ब्ल्याक एन्ड व्हाइट बनाउँदाखेरि चाहिँ यो फोटो अझ इन्ट्रेस्टिङ हुन पुग्यो जस्तो मलाई लाग्छ। त्यस्तै तपाईँले कहिलेकाहीँ एक्सन्सहरू हुन्छ, यो मेरो ममले मेरो छोरा हेरिरहेको, यस्तो एक्सनको फोटोहरू खिच्नुभयो भने पनि इन्ट्रेस्टिङ हुने गर्दछ। र यो भने एकदमै नेचुरल पोज, यो फोटो खिच्छु भनेर बसेको पोज होइन। र यसरी तपाईँले थाहा नदिकन कोही मान्छेलाई फोटो खिच्नुभयो भने फोटो एकदमै इन्ट्रेस्टिङ पनि हुने गर्छ। र जहिले पनि मैले भनिहालेँ, यो फोटोहरू खिच्दाखेरि रुल अफ थर्ड मान्नै पर्छ भन्ने पनि छैन, कहिलेकाहीँ रुल ब्रेक गर्नुभए पनि हुन्छ। जस्तै यो फोटो हेर्नुभयो भने तपाईँले यो फोटो ठ्याक्क बिचमा राखिएको छ, अर्थात् रुल अफ थर्ड यहाँ लागू भएको छैन, तर पनि फोटो एकदम इन्ट्रेस्टिङ भएको छ, किनकि यो एक्सप्रेसन जुन छ त्यो एक्सप्रेसनको पनि धेरै नै ठुलो हात हुन्छ। र यो एक्सप्रेसन तपाईँले यदि फोटो खिच्छु भनेर कसैलाई भन्नुभयो भने त्यो एक्सप्रेसन नेचुरल नहुन पनि सक्छ। र त्यस्तै यो फोटो हेर्नुभयो, यो पनि फोटो खिच्छु भनेर खिचेको होइन, यो मैले लुकेर उसको फोटो खिचेको, अलिकति लङ जुमबाट, अलिकति टाढाबाट यो फोटो खिचेको। ऊ रिसाइरहेको थियो, उसलाई चक्लेट चाहिएको थियो, उसले चक्लेट पाइरहेको थिएन, त्यसैले यो चक्लेट नपाउँदाखेरिको जुन उसको एक्सप्रेसन थियो यो मैले क्यामेरामा क्याप्चर गर्न सकेँ। त यसमा पनि रुल अफ थर्ड, अलिकति यता खाली छ, अलिकति यता च्यापिएको छ, बिचमा सब्जेक्ट छैन। सेम थिङ, उसले यता हेरिरहेको छ र यता हेरिरहेको बेलामा मैले यतातिर बढी ठाउँ राखेर फोटो खिचेको छु। र मैले यसमा पनि तपाईँले याद गर्नुभयो भने आँखाको लेभलमा खिचिएको छ। ऊ यतिखेर झन्डै 7 महिना जति मात्रै थियो र 7 महिनाको बच्चाको यो फोटो कसैलाई देखाउनु भयो भने 7 महिनाको बच्चाको ठुलै फोटो हो। र यसमा भने मैले f/2 use गरेको छु एपर्चर। र तपाईँले हेर्नुभयो भने यो आँखा फोकसमा छ तर यो आँखा फोकसमा छैन, अर्थात् यो पछाडिको सबै ब्लर गरेर, सबै डिस्टर्ब हुने चिजहरू सबैलाई मैले ब्लर गरेर, इभन उसको आँखा पनि अलिकति ब्लर हुने यो आँखामा कन्सन्ट्रेट गरेर फोटो मैले खिचेको छु। र सेम थिङ उसकै फोटो यो हेर्नुभयो भने पनि यसमा पनि सेम थिङ हो। र यो मेरो छोराको अर्को फोटो, यो नुहाउँदा नुहाउँदै खिचेको फोटो। र सबै फोटो तपाईँले हेर्नुभयो भने आँखाको लेभलमा खिचिएको छ फोटोहरू, आँखाको लेभलमा खिच्नै पर्छ। रुल अफ थर्ड तपाईँले लागू गर्नुभयो भने अझ राम्रो हुन्छ। र बच्चाको फोटो खिच्दाखेरि पछाडिको ब्याकग्राउन्ड कलरफुल भयो भने फोटो एकदमै राम्रो आउँछ। र तपाईँले यो हेर्नुभयो भने ऊ नेचुरलली नै बसिरहेको छ, उसले यसरी नै बसिरहेको थियो, उसलाई टोपी लाउनु मन लागेर ऊ टोपी लाएर ऊ आफ्नै तालमा माथि हेरिरहेको थियो र त्यतिखेर मैले यो खिचेको फोटो मेरो साथीको छोरीको। र त्यस्तै मैले अघि भनिहालेँ, बच्चाको फोटो खिच्दाखेरि तपाईँले अरू मान्छेहरूसँग पनि फोटो खिच्नुभयो भने एकदमै राम्रो हुन्छ। जस्तै हजुरबा हजुरआमासँग सानो मेरो छोरा हिँडिरहेको छ र ऊ भर्खरै हिँड्न थालेको बेलामा उसलाई उसको कत्रो थियो साइज भन्ने कुरा यो सब अरू दुईजना को फोटोले गर्दाखेरि, उहाँहरूको साइजले गर्दाखेरि उसको साइज पनि थाहा हुने गर्छ र सेन्स अफ साइज भनेर यसरी आउने गर्छ। र यो पनि रुल अफ थर्ड ब्रेक गरिएको रुल हो, अर्थात् यो फोटो बिचमा जुन नहुनुपर्ने बिचमा राखिएको छ, तर अर्को कुरा बिचमा के राखिएको छैन। जस्तै यो तपाईँले हेर्नुभयो भने यो बादल, यो आकाश र यो जमिन जोडिएको ठाउँ तलपट्टि छ, बिचमा छैन, माथि आकाश धेरै छ। र त्यस्तै यसरी पनि तपाईँले फोटो इन्ट्रेस्टिङ बनाउन सक्नुहुन्छ। पछाडि म र मेरो वाइफ र मेरो छोरालाई फोकस गरेको, पछाडि आउट अफ फोकस गरेको। तर यसरी तपाईँले अलिकति क्रिएटिभ भएर फोटो खिच्नुभयो भने फोटो इन्ट्रेस्टिङ बन्ने गर्दछ। र जस्तै यो फोटो रुइरहेको थियो र उसको ड्याडले उसलाई तानेर लगिरहेको थियो। यो फोटोमा तपाईँलाई भन्नुपर्दा उसको ड्याड पनि यो फोटोमा थियो, तर मैले पछि फोटो खिचेर कम्प्युटरमा ल्याइसकेपछि यो फोटोलाई क्रप गरेर मलाई हातसँग राख्दाखेरि बढी इन्ट्रेस्टिङ जस्तो लागेर यो फोटो यसरी राखेको हो। र मैले तपाईँलाई आज बच्चाको फोटोग्राफी सम्बन्धी कुराहरू भनिहालेँ। त बच्चाको फोटोग्राफीमा सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको आँखाको लेभलमा क्यामेरा हुनुपर्छ। हजुर, बच्चाको आँखाको लेभलमा तपाईँले क्यामेरा राख्नुपर्छ र रुल अफ थर्ड अलिकति फलो गर्नुहोस्। जस्तै यो फोटोमा जस्तै ऊ यता अगाडि गइरहेको छ, अगाडि अलिकति बढी ठाउँ छ र पछाडि कम ठाउँ छ। त रुल अफ थर्डको बारेमा यदि तपाईँलाई अझ पनि जान्नु मन छ भने तपाईँले द दिपेश सोको पहिलो एपिसोड हेर्नुभए हुन्छ रुल अफ थर्डको बारेमा, साथै अरू पनि रुलहरूको बारेमा, बेसिक कम्पोजिसनका नियमहरूको बारेमा तपाईँले थाहा पाउन सक्नुहुनेछ। त बच्चाको फोटो खिच्दाखेरि याद गर्नुपर्ने कुराहरू एकचोटि म फेरि रिपिट गर्न चाहन्छु। सबैभन्दा पहिला तपाईँले बच्चाको क्यामेरा आँखाको लेभलमा अर्थात् बच्चाको आँखाको लेभलमा क्यामेरा राख्नुहोस् र त्यसपछि तपाईँले बच्चालाई नेचुरल हुन दिनुहोस्। बच्चालाई कहिले पनि फोटो खिच्नलाई जबरजस्ती फोटो खिच्छु भनेर पोज दिन लगाउनु भयो भने त्यो फोटो त्यति नेचुरल नहुन सक्छ र त्यसैले बच्चालाई नेचुरल हुन दिनुहोस्। अलिकति लुकेर अलिकति पर बसेर तपाईँले बच्चाको फोटोहरू खिच्न सक्नुहुन्छ र फोकस गर्दाखेरि तपाईँले भर्सक आँखामा फोकस गर्नुहोला। त आँखामा फोकस भयो भने तपाईँको सबै फोटो, अरू फोटो फोकस भएन भने पनि मानिसलाई फोकस भएको जस्तो लाग्दछ। र बच्चाको फोटो खिच्दाखेरि एक्लै होइन, तपाईँले पेरेन्ट्ससँग पनि खिच्न सक्नुहुन्छ र त्यस्तै तपाईँले बच्चाको फोटो खिच्दाखेरि अनुहारै खिच्नुपर्छ भन्ने पनि छैन, तपाईँले हात, खुट्टा अथवा अरू पनि कुनै बच्चाको चिजहरू खिच्न सक्नुहुन्छ र सेन्स अफ साइज दिनको लागि एउटा कुनै हामीलाई थाहा भइरहेको कुराहरू राख्नु सक्नुहुन्छ र त्यस्तै बच्चाको फोटोलाई कलरफुल बनाउन नबिर्सिनु होला।
त म फोटो खिच्दैछु र अब भने म तपाईँसँग बिदा माग्ने बेला भइसकेको छ र जाँदा जाँदै म भन्न चाहन्छु dipesh.com, dipesh.comमा अहिले पनि म काम गरिरहेको छु र म यस्तो साइट बनाउन चाहन्छु जहाँ तपाईँले खिच्नुभएको फोटो र मैले खिचेको फोटो, हामी सबैले खिचेको फोटो एउटै ठाउँमा सेयर गर्न सकौँ, एकअर्कासँग हामी कमेन्ट गर्न सकौँ, एकअर्कालाई हामीले यो फोटोहरू हेरेर कसरी राम्रो बनाउन सकिन्छ सल्लाह सुझावहरू दिन सकौँ। त्यही हिसाबमा यो dipesh.com भन्ने साइट बनिरहेको छ र यसको आइफोन र एन्ड्रोइडको लागि एप पनि बनाउने प्लान छ, तर अलिकति पछि त्यो चाहिँ। अहिले भने म तपाईँसँग बिदा माग्न चाहन्छु र dipesh.com हेर्दै गर्नुहोला। यदि तपाईँलाई यो कार्यक्रम मन पर्यो भने प्लिज तपाईँले फेसबुकको पेज लाइक गर्नुहोस्, त्यस्तै युट्युबमा तपाईँले हामीलाई थम्स अप दिन सक्नुहुन्छ, युट्युबमा कमेन्ट गर्न सक्नुहुन्छ, dipesh.com visit गर्नुहोस् र तपाईँको सम्पूर्ण सोसल नेटवर्क, ट्विटर, फेसबुक, कुनै पनि सोसल नेटवर्क चलाउनुहुन्छ भने प्लिज यो सो सेयर गर्नुहोस्। र यो भन्दै म भने बिदा चाहन्छु। अर्को हप्ता फेरि अर्को नयाँ ठाउँमा नयाँ कुरा सिकाउनको लागि यो दिपेश हाजिर हुने नै छ। तबसम्मको लागि ह्याप्पी सुटिङ।